यो चाहिँ म पौडेल नर्सरीमा आइरहेको छु। जडीबुटी यहाँ रहेको एकदम चर्चित नर्सरी हो, सबै प्रकारका फुलहरू हुन्छ। यहाँ चाहिँ एकजना भाइसित म कुरा गर्लाई। हजुरको शुभ नाम बताइदिनु न।
मेरो पेसल कुमार पौडेल।
घर कहाँ?
मेरो पुरानो घर ओखलढुङ्गा हो, अहिले चाहिँ भक्तपुर बालकोट।
तपाईँले यही पेसा गरेर घर बनाउनु भयो?
यही पेसाबाटै हो भन्नुपर्छ।
कति भयो यो घर लागेको?
यो गरेको मैले 67 सालबाट,
कति वर्ष भयो? 67, 69,
अहिले कति लगभग 8 वर्ष भयो।
8 वर्ष भयो। अहिले के छ यही फुलहरूको डिमान्डहरू?
डिमान्ड ठिकै छ अहिले। यो अलि अब यो सिजन अनुसार चल्ने भएको हुनाले यो 6 महिना 8 महिना अलि राम्रो हुन्छ, केही 2-4 महिनाको समय चाहिँ अलि कम चल्ने हुन्छ यसमा।
यो व्यापारहरू कसरी हुन्छ यो हुने फुलहरू?
यो व्यापार यो लगभग दुई खाले दुई किसिमले हुन्छ। एउटा सिजनल बिरुवाहरूबाट, सिजनल बिरुवाहरू चाहिँ 30 देखि 40 रुपियाँको रेटमा पर्ने हुन्छ।
हजुर हजुर
अनि एउटा चाहिँ पर्मानेन्ट बिरुवाहरू हुन्छ। पर्मानेन्ट बिरुवाहरू चाहिँ अब त्यो हेरी हेरी हुन्छ, लगभग 100 रुपियाँभन्दा माथि पर्छ त्यो चाहिँ।
हजुर। यो सुरु गर्दा कति लगानी लाग्नु भएको थियो तपाईँले?
सुरुमा त लगानी त्यस्तो धेरै त गरिएन, पछि बढाउँदै गइयो। त्यही 3-4 लाख 5 लाख जति लगानी गरियो होला सुरुमा।
5 लाखबाट सुरु गर्नुभयो।
हजुर,
अहिले कति जति छ यो टोटल्ली?
अहिले अब हाम्रो यहाँ लगभग धेरै त छैन होला, त्यो 20 लाखको हाराहारीमा होला।
20 लाखको हाराहारीमा। तपाईँहरूका काम गर्ने स्टाफहरू पनि छ?
स्टाफ हाम्रो त्यति कहिलेकाहीँ कामको चाप बढ्दा राख्छौँ, अहिले चाहिँ हामी परिवारले नै गर्छौँ।
परिवार। तपाईँ अब यही काम गर्ने पछाडि जागिरहरू पनि गर्नुहुन्छ?
जागिर भन्नाले मैले पार्ट टाइम जागिर पनि एउटा इन्सुरेन्स कम्पनीमा गर्छु, मेटलाइफ इन्सुरेन्समा।
हजुर।
अनि अरू फुर्सदको समय बाँकी समय यहीँ नै हो गर्ने।
कति जतिको व्यापार हुन्छ टोटल्ली महिनामा भयो भने?
हाम्रो औसत व्यापार भनेको महिनामा लाख रुपियाँ हुन्छ।
लाख हुन्छ। लाख रुपियाँ व्यापार भने कति फाइदा हुन्छ?
यसमा फाइदा भनेको लाख रुपियाँ व्यापार हुँदाखेरि 25% हुन्छ।
25,000। ठिकै हो। यसको भाडा चाहिँ कति तिर्नुपर्छ? वर्षको छ कि महिनाको छ?
यो वर्षको हामीले 1.5 लाख रुपियाँ बुझाउनुपर्छ।
वर्षको 1.5 लाख।
हजुर,
यो कसको, व्यक्तिको हो कि सरकारी?
यो सडक विभाग अन्तर्गत पर्छ, सडक विभागलाई दिने नै हो।
सडक विभागले जिम्मा लगाइदिने हो यो। अनि मान्छेहरू खोज्न कतिको आउँदैनन् फुलहरू यस्तो?
यो पुस र माघ अलिकति कम हुन्छ, चिसो सिजनले गर्दा बिरुवाहरू पनि राम्रो हुँदैन।
हजुर,
फागुन अब सुरु भयो, अब फागुनबाट जेठसम्म चाहिँ आउँछन् मान्छेहरू, राम्रै हुन्छ।
जेठहरू आउँछ। अब हामी यो फुलको बारेमा सोधौँ नि त, यो के जातको फुल हो?
यो डालिया लाउरे फुल भन्छ, यो अलिक ठुल्ठुलो खालको थुङ्गा फुल्ने हो।
लाउरे फुल। यो कति पर्छ यो?
यो चाहिँ 40 रुपियाँ पर्छ एक बोटको।
यो
यो पप्पी फुल भन्ने हो, यो चाहिँ सुइरो भएर माथि आएर थुङ्गाबाट फुल्छ।
कफी? हजुर। उयो छुटेर त उतो देखाइदिनु, अमला देखाइदिनु।
यो चाहिँ स्टक भन्ने हो, सिजनल फुल हो।
स्टक सिजन। योलाई के फुल भन्छ यो?
यो सिनेरिया,
सिनेरिया।
यो पनि सिजनल फुल नै हो।
यो
यो सिजनल सिनेरिया नै हो। यो एजेलिया फुल भन्छ, यो एजेलिया फुल चाहिँ यो चाहिँ 12 महिना फुल्छ यो फुलहरू, 12 महिना।
एजेरिया त्यो बाह्रै महिना फुल्छ। यता आउँदा यसलाई के फुल भन्छ उता?
यो इफोर्बिया भन्ने हो, काँडा हुन्छ, फुल फुलिरहेको छ प्रायः।
अनि उयो
यो सिनेरिया नै हो, यही बिरुवा हो।
सिनेरिया,
यसको गमलामा राखेको यो फुलाउनलाई।
यसलाई के फुल भन्छ?
यो बिरुवा बेच्ने, यो गमलाको, यो गोदावरीको पुरानो बोटहरू हो,
गोदावरीको। अरू कुन फुल? यसलाई के भन्छ र यो चाहिँ?
सिनेरिया नै हो। यता बाहिरपट्टि जाउँ।
सिनेरिया। अब हामी आइरहेछौँ। अब यो फुलहरू हो, पौडेल नर्सरीमा आइरहेको छु म। यो के फुल हो बताइदिनु सर यो?
यो डेन्थस भन्ने फुल हो। यो चाहिँ पर्मानेन्ट जस्तो बोट पनि रहिरहन्छ, सिजन अनुसारको यो जाडो सिजन बढी फुल्छ।
हजुर। यो के को बिरुवा यो?
यो चाहिँ सुन्तलाको बिरुवा।
कति पर्छ यो सुन्तला बिरुवा?
यो सुन्तलाको चाहिँ फलेको बेलामा गमलामै फलाउँदाखेरि 1000-1500 सम्म पर्छ। यो बिरुवाहरू 300-400 पर्छ।
हजुर।
ग्राफ्टिङवाला हो, यो चाहिँ चाँडो फल्छ गमलामै।
अनि उयो उतो सिजनेबल फुल हुन्।
यी सिजनेबल फुलहरू हुन् प्रायः सबै सिजन अनुसारको फुलहरू।
उयो यिनीहरू के के हुन् बताइदिनु सर।
यो बागमुखे फुल, झ्याउडे फुल पनि भन्छ यसलाई। अर्को त्यो भनेको प्यान्जी फुल, पुतली फुल त्यो गमलामा फुलिरहेछ।
हजुर,
अनि त्यसपछि त्यो पिटुनिया,
भिक्टोनिया त्यहाँ उता जाउँ सर।
झाँक्रीहरू भयो।
यिनीहरू
यो साइकस, यो पर्मानेन्ट प्लान्ट हो, यो सो प्लान्ट हो।
कति पर्छ यिनीहरू?
यो चाहिँ अब यही गमलाकै हामीले बेच्दाखेरि 1500सम्म बेच्छौँ। बिरुवाहरू चाहिँ 600 700 देखिको आउँछ।
उता ऊ यिनीहरू।
यो चाहिँ जापानिज नस्पातीको बिरुवा हो। अहिले यो पतझर भएर पातहरू झरेको छ यो अहिले, अब पलाउँछ यो। यो ग्राफ्टिङवाला हो, चाँडै फल्छ, राम्रो फल्ने खालको हो यो। यो भोगटे भोगटे हो, हाइब्रिड भोगटे।
हजुर, भोगटे त त्यो चाहिँ कसरी बेच्नुहुन्छ त्यो भोगटे चाहिँ?
यो 450 600 पर्छ यो चाहिँ।
उयो
अनि यो अम्बा, केजी अम्बा, यो बाह्रै मास जस्तो फल्छ यिनीहरू।
त्यो धोपी चाहिँ कसरी बेच्नुहुन्छ?
यो धोपी चाहिँ जमिनमै छ अहिले। यसको बिरुवाहरू हाम्रो 120 देखिको छ, 120देखिको यसको बिरुवाहरू छ।
120। अरू यो
गुलाब भयो,
यिनीहरू के के फुलहरू बताइदिनु त,
यो कागती बाह्रमासेवाला, यो बाह्रै महिना फल्ने हो।
कति पर्छ यो?
यो चाहिँ अब यो गमलामा भएको बिरुवाहरूलाई 900 1000 पर्छ।
हजुर,
अनि प्याकेटमा भएको बिरुवाहरूलाई 300-400।
उयो के फुल भन्छ उयोलाई
यो बर्ड प्याराडाइज, यो बर्ड प्याराडाइज पनि राम्रै हो, चरा जस्तो फुल्ने हो यो चाहिँ।
कति पर्छ यो?
यो 800-900 पर्छ गमलाको, राम्रै फुल हो।
अब जाँदैछौँ यतापट्टि। यो चाहिँ सर यो यहाँ चाहिँ अब यो के फुल हो यो?
यो त्यही साइकस हो, अघि हामीले पर गमलामा हेरेको साइकस हो।
साइप्रस। हजुर, त्यो चाइनिज, त्यो कति पर्छ चाइनिज गुलाब?
यो चाइनिज गुलाब, यो चाइनिज गुलाबको बिरुवा पनि सानो बिरुवालाई हाम्रो 250 300 पर्छ।
यो 12 महिना फुल्ने हो।
यो बोट चाहिँ सधैँ रहिरहने नै हो, फुल चाहिँ बेला बेलामा फुल्छ यो, टाइम टाइममा फुल्छ।
चाहिँ हामी अब झनै यतापट्टि आइरहेका छौँ। यो के हो यो?
यो चाहिँ इन्डोरमा राख्ने प्लान्टहरू हुन्, रेक्सोना पाम भन्छ यसलाई। यो फोनेक्स पाम, यो फोनेक्स,
कुन कुन फोनेक्स कति पर्छ यो?
यो 400 400 पर्छ। यसलाई इन्डोर र आउटडोरमा दुइटै ठाउँमा राख्न सकिन्छ।
12 महिना हुन्छ यो?
यो बाह्रै महिना हुन्छ, यो हरियो हुने मात्रै हो, फुल फुल्दैन।
यो कतिसम्म टिक्छ होला यो?
यो लगभग धेरै समय नै हुन्छ, यो दसौँ वर्ष पनि केही हुन्न, यो दसौँ बिसौँ वर्ष जान्छ यो।
दसौँ वर्ष। यो
यो क्रिसमस ट्री, क्रिसमस ट्री यसको नाम, अर्केरिया पनि भन्छ यसलाई।
के अरे? हजुर,
यो चाहिँ अब गार्डनहरूमा दुबोहरू लगाएको ठाउँमा यसको बिरुवाहरू अहिले चाहिँ सकिएको छ, बिरुवाहरू अब आउने बेला भएको छ।
यसको बिरुवाहरू पनि छ। सबै हामी यहाँभित्र छिरिरहेको छौँ। यो के को बिरुवा? यो लहरै रहेछ नि, हेर्नु त, देखाइदिनु।
यो लहरा जाने झडी फुल भन्छ, यो फुल फुल्छ, यो लहरा गएर फुल फुल्ने हो। यो पर्खालहरूमा लगाउँछ, अहिले फुलेको छैन।
यो चाहिँ के फुल यो? फुलै त होला के?
कामेडोरा भन्ने बिरुवा हो यो, इन्डोरमा कोठाभित्र रोप्नको लागि यो राम्रो हुन्छ।
हजुर।
यो चाहिँ भित्रको लागि चिसोमा पनि नमर्ने हुन्छ यो चाहिँ बिरुवा।
अब हामी यतातिर आइरहेका छौँ। यहाँ अब यो के यो बेर्ना होइन सर? यो सानो
यो फुलकै भेट्न हो, यो सालबियाहरूको हो, सालबिया फुलको हो यो चाहिँ, सालबिया।
के को? सालबिया फुल।
यो गर्मी सिजन हुन्छ।
यो सानो फुल यो।
यो क्यालिन्चो भन्ने हो, यो चाहिँ सधैँभरि हुन्छ, यो बाह्रै महिना हुन्छ।
अरू
अर्को जिरानियमहरू हो यो।
यो
यो जिरानियमहरू पनि अब प्राय भइरहेको छ। यो कार्नेसन, भोटोवाला कार्नेसन, यो कार्नेसन पनि प्राय फुलिरहने।
कान्देसी।